नर्स ममता काफ्ले 2081 साल भाद्र 16 गते उनी बेपत्ता भएकी थिइन् र 16 गते दिउँसो 12 बजेर 30 मिनटसम्म चाहिँ रोहिणी नक्षत्र थियो भने त्योभन्दा पछाडि चाहिँ मृगशिरा नक्षत्र हुन्छ। जस्तै मृगशिरा नक्षत्र भइसके पछाडि हामी नक्षत्रलाई काउन्ट गर्दै जाने हो भने अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा। मृगशिरा नक्षत्र भनेपछि हाम्रो के भयो, 5 नम्बरमा पर्छ। अब हामीले चाहिँ योगिनी महादशा निकाल्दा चाहिँ यसमा 3 जोड्ने हो भने 8 हुन्छ। जस्तै 8लाई चाहिँ हामीले 8ले डिभाइड गर्यो भने चाहिँ कति हुन्छ, 8 1 जा 8, 8 भएपछि शेष कति बच्छ, 0 बच्छ। जस्तै 0 शेष भएपछि चाहिँ के भन्छ त शास्त्रले, 0 भनेपछि सङ्कटाको दशा मान्नु भन्छ। जस्तै सङ्कटाको दशा के भन्छ ज्योतिष शास्त्रले भनेपछि जनानम विवादम ज्वराणम प्रकोपम कलत्रादि कष्टम पशुनाम विनाशम गृहे स्वल्पवासम प्रवासाभिलाषम दशा सङ्कटा सङ्कटम राजपक्षत भन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। अमेरिकामा बस्दै आइरहेकी ममता काफ्लेको रहस्यमय हत्याको बारेमा आज म तपाईँलाई केही खुलासा गर्न गइरहेको छु। उनका श्रीमान नरेश भट्टले के उनको हत्या गरेका थिए त? आउनुहोस्, यो विषयमा मैले एउटा सानो रिसर्च गरेको छु। ममता काफ्ले 31 जुन 2024 मा उनी हराएकी थिइन्। श्रावण 16 गतेको समय कस्तो थियो त, जुन दिन उनी हराइन् र त्यो टाइमलाई लिएर चाहिँ हामीले एउटा सानो रिसर्च गरेका छौँ, अथवा उनको ग्रह गोचरीय प्रभावहरू के के छन्, अथवा ग्रहले के भन्छ, के उनको साँच्चै मृत्यु भएकै नै हो अथवा उनको हत्या भएकै हो, कि उनका श्रीमानले उनको हत्या गरेका हुन् त? आउनुहोस्, यो विषयमा मैले सानो रिसर्च गरेको छु। त्यो रिसर्च म तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। नर्स ममता काफ्ले 2081 साल भाद्र 16 गते उनी बेपत्ता भएकी थिइन् र 16 गते दिउँसो 12 बजेर 30 मिनटसम्म चाहिँ रोहिणी नक्षत्र थियो भने त्योभन्दा पछाडि चाहिँ मृगशिरा नक्षत्र हुन्छ। जस्तै मृगशिरा नक्षत्र भइसके पछाडि हामी नक्षत्रलाई काउन्ट गर्दै जाने हो भने अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा। मृगशिरा नक्षत्र भनेपछि हाम्रो के भयो, 5 नम्बरमा पर्छ। अब हामीले चाहिँ योगिनी महादशा निकाल्दा चाहिँ यसमा 3 जोड्ने हो भने 8 हुन्छ। जस्तै 8लाई चाहिँ हामीले 8ले डिभाइड गर्यो भने चाहिँ कति हुन्छ, 8 1 जा 8, 8 भएपछि शेष कति बच्छ, 0 बच्छ। जस्तै 0 शेष भएपछि चाहिँ के भन्छ त शास्त्रले, 0 भनेपछि सङ्कटाको दशा मान्नु भन्छ। जस्तै सङ्कटाको दशा के भन्छ ज्योतिष शास्त्रले भनेपछि जनानम विवादम ज्वराणम प्रकोपम कलत्रादि कष्टम पशुनाम विनाशम गृहे स्वल्पवासम प्रवासाभिलाषम दशा सङ्कटा सङ्कटम राजपक्षत भन्छ। जनानम विवादम ज्वराणम प्रकोप, वाद विवादहरू पर्छन्, सँगसँगै चाहिँ कलत्रादि कष्टम भनेको चाहिँ आफ्नो श्रीमानबाट कुनै प्रकारको कष्टहरू निम्तिन्छ भनेर पनि गृह स्वल्पवासम घरभन्दा चाहिँ टाढिनुपर्ने अथवा त्याग्नुपर्ने अवस्था पनि यो सङ्कटाको दशाले भन्ने गर्छ। अब मैले तपाईँलाई चाहिँ त्यो हिसाब गरेर देखाइसकेँ र उहाँको सङ्कटाको दशा चलेको थियो भने र चाहिँ अब हामीले चाहिँ यो विंशोत्तरीय महादशा अनुसार चाहिँ जो कि उहाँको दिउँसो 12 बजेर 30 मिनटभन्दा पछाडि चाहिँ मृगशिरा नक्षत्र सुरु भइसकेको छ भने जस्तै मृगशिरा 5मा पर्छ, 5 प्लस 5 माइनस 2 गर्ने हो भने 5 माइनस 2 गर्ने हो भने 3 हुन्छ। आचम भौ भनेको मङ्गल दशा भन्छ। विदेशे भ्रमम हानि मुद्वेगता छ कलत्राङ्ग पीडा सुखेर वर्जितम छ भन्छ। कलत्राङ्ग पीडा भनेको चाहिँ कलत्राङ्ग भनेको चाहिँ श्रीमानबाट कुनै प्रकारको पीडा हुने योग चाहिँ देखाउँछ होइन। उहाँको चाहिँ जो कि श्रीमानबाट कुनै प्रकारको घात, हत्या, हिंसा होइन के भएको थियो, पक्कै पनि उहाँको श्रीमानको हातबाट नै भएको थियो। अब सँगसँगै भूपाल चौर भय बन्ने कृता च पीडा भन्छ होइन, कि चाहिँ आगोको पीडा हुन्छ होइन, कि चाहिँ शस्त्र अस्त्रहरूको चाहिँ अस्त्रहरूबाट पनि पीडा हुन्छ है। त्यो टाइमिङलाई चाहिँ रिसर्च गरे अनुसार चाहिँ जुन कि ग्रह गोचरले भनेअनुसार चाहिँ पक्कै पनि उहाँको श्रीमान नरेश भट्टले नै उहाँको हत्या गर्नुभएको थियो होइन। हत्या गरिसकेपछि हात हतियारले उहाँले हत्या गर्नुभयो। हत्या गरिसके घरभन्दा टाढा अथवा चाहिँ कुनै पानीमा फाल्नुभयो अथवा चाहिँ उहाँले जलाइदिनु भयो त्यो लासलाई। अब यस्तो सङ्केत चाहिँ उहाँको ग्रह गोचरीय माध्यमले भन्ने गर्छ भने जस्तै नरेश र ममताको चाहिँ सम्बन्ध कस्तो थियो त, ग्रह गोचरले के भन्छ, जस्तै ममताको मघा नक्षत्र परेको छ भने नरेशको चाहिँ के छ, अनुराधा नक्षत्र परेको छ। जस्तै ममताको मघा नक्षत्रको पहिलो चरण परेको छ भने नरेशको चाहिँ अनुराधा नक्षत्रको पहिलो चरण परेको छ। जस्तै दुवैजनाको चाहिँ राशि जुराउने हो भने एउटा गण भन्ने हुन्छ, गणमा चाहिँ दुवैजनाको पहिलो पहिलो एउटाको मघा नक्षत्रको पहिलो चरण परेको छ, एउटा चाहिँ अनुराधा नक्षत्रको पहिलो चरण परेको छ। जस्तै दुवैको एउटै चरण परेको कारणले गर्दा यसमा चाहिँ के भन्छ भने दुवैको एकजनाको के छ, एकजनाको देवगण छ, एकजनाको चाहिँ के छ, राक्षस गण छ। जस्तै एकजनाको देवगण र एकजनाको राक्षस गण भएपछि के हुन्छ भन्छ ज्योतिषशास्त्रले चाहिँ स्वगणे परमा पृथ्वी मध्यमा नरदेवयो। यदि नर र राक्षस गण पर्छ भने दुईजना मध्ये एकजनाको मृत्यु हुन्छ अथवा चाहिँ एकजनाको हत्या हुन्छ भनेर चाहिँ जुन ज्योतिषशास्त्रले भनेको छ त्यो प्रमाण मैले तपाईँले बुझाइसकेको छु। र मेरो प्रेडिक्सन अथवा चाहिँ मेरो रिसर्चले चाहिँ के भन्छ भने ममताका श्रीमान नरेश भट्टले उहाँलाई हत्या गरेर घरभन्दा टाढा, भनौँ न घर नजिकै होइन, घरभन्दा टाढा कुनै पानीमा होइन अथवा जलाएर चाहिँ फालेको अवस्था उहाँको ग्रह गोचरीय अथवा चाहिँ ग्रहको प्रभावले चाहिँ बताउँछ। त्यो रिसर्च मैले तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। कृपया हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ सबैमा सेयर गर्न नबिर्सिनुहोला, सँगसँगै आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। नमस्कार।